कांग्रेसको सपना सपना जस्तो लागेन। आज तपाईले कम्युनिस्टले त्यो मुलुकलाई काया पलट गर्छन् भनेर देखेको सपना सपना जस्तो लाग्यो। सपना कस्तो रहेछ? सपनाबाट बिउजिनुहोस् भन्न चाहिँ हामी सक्छौँ, त्यो भ्रमबाट मुक्त हुनुहोस् त्यो चाहिँ हामी भन्न सक्छौँ। त्यसैले दिदीबहिनी दाजुभाइहरू, यो बेलामा तपाईँ आउँदै गर्दा तपाईँले पाउनुभयो कि त्यो वास्तविक सपना होइन रहेछ। जिम्मेवार बाटो जिम्मेवार ढङ्गले हिँड्ने कुरा सत्य कुरो रहेछ। किनभने जान्नुहुन्छ, एक बिहानको खाना पाक्नका लागि पनि संयम चाहिन्छ, धैर्यता चाहिन्छ। भात केले बन्छ भन्यो भने धेरैले भनिदिनुहुन्छ आराम, चामलले बन्छ। दुनियाँमा कहीँ पनि चामल मात्रैले भात बन्दैन। भात बन्नका लागि पनि भाँडो, पानी, आगो र चामल चारवटा कुरो चाहिन्छ। चामल त्यत्तिकै भात बन्दैन, पहिला भाँडोमा हाल्नुपर्छ। त्यो भाँडोमा हालिसकेपछि भाँडो र चामलको भेट भएर भात बन्दैन। भाँडो र चामलसँग अलिकति पानी पनि हाल्नुपर्छ। पानी र आगो जतिसुकै दुश्मनी होस्, भरे साँझ खाने तपाईँको भातमा अलिकति आगो पनि हुन्छ, अलिकति पानी पनि हुन्छ। भाँडो, पानी र चामल भइसकेपछि तलबाट अलिकति आगो चाहिन्छ। अनि भाँडो, पानी, चामल र आगो भएर मात्रै भात बन्दैन है दिदीबहिनी दाजुभाइहरू। एउटा ढङ्ग भएको मान्छे तलबाट ठिक्कको आगो लगाउने मान्छे पनि चाहिन्छ। चामल धेर भयो, चामल धेर भयो काँचो हुन्छ, आगो धेर भयो भात डढ्छ, पानी धेर भयो गिलो हुन्छ। हामी जम्मा यति त भनिरहेका छौँ, देश बनाउनलाई बिस्तारै बिस्तारै हुन्छ। एक बिहानको एक छाक बनाउनलाई भाँडो, पानी, आगो, चामल लिएर एक छाक बनाउनलाई त कति संयम चाहिँदो रहेछ भने देश बनाउने कुरो त समय लाग्छ हामीले भनेका थियौँ, पत्याउनु भएन नि। आज सिंहदरबारमा हेर्नुहोस्, कहिले पानी धेर हालेका छन् गिलो भएको छ, कहिले आगो लगाएका छन् डढेको छ। सिंहदरबारबाट डढेको चामलको मात्रै गन्ध आइरहेको छ। केही पनि प्रगति मुलुकले लिने दिशामा गएको छैन। हामीले भन्यौँ कि यो देश नबन्नुको पछिल्तिर अस्थिरता कारण हो। हामी पनि दोषी थियौँ। काङ्ग्रेस जन, काङ्ग्रेसको प्रवक्ता कोटेश्वरको चोकमा उभिएर काङ्ग्रेसले विगतमा शासन गर्दै गर्दा हामीले कमी कमजोरी गर्दै गरेनौँ म भन्दिनँ। हामी जिम्मेवार ढङ्गले विगतमा शासन गर्दा हामीले गरेका कमजोरीको पनि समीक्षा गरिरहेका छौँ। एउटा जिम्मेवार राजनीतिक दलले 21औं शताब्दीमा जनताका सामुन्ने उभिएर बोल्दै गर्दा हामीभन्दा जनता चेतनशील छन्, हामीभन्दा पछिल्लो पुस्ता योग्य छन्, प्रविधिको जमाना छ, युवकहरू सबै बुझ्दछन् भन्ने हिसाबले हामी बोल्दछौँ। त्यो बोल्दै गर्दा मैले जिम्मेवारपूर्ण ढङ्गले भन्दै गर्दा हो, हामी जान्दछौँ हामीलाई पनि सरकार चलाउँदा कमी कमजोरीहरू भए, हामीले पनि शासन गर्दै गर्दाखेरि जुन गतिमा हुनुपर्थ्यो त्यो हुन सकेन। तर कम्तीमा काङ्ग्रेस एउटा कुरामा इमान्दार थियो। त्यो इमान्दार भनेको लोकतान्त्रिक प्रक्रियाका प्रति इमान्दार थियो, संसदीय शासन प्रणालीका प्रति इमान्दार थियो, जनतालाई धेरै ठुलो आश्वासन र आशा देखाउने होइन, गर्न सकिने कुराका प्रति इमान्दार थियो। गर्दै गर्दा कमजोरी भयो होला, त्यसलाई आत्मालोचित हुँदै जान्छौँ, हामी आफूलाई सच्याउँदै जान्छौँ। तर दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई बताउँदै गर्दा भन्छौँ यी समग्र घटनाक्रमबाट हामी परिमार्जित भएर नयाँ ढङ्गले मुलुकलाई नेतृत्व गर्ने ढङ्गले नेपाली कङ्ग्रेस पार्टी आइरहेको छ, आउँदैछ। र त्यो आउने क्रममा यो संविधान बनाउँदै गर्दा हामीले आफूलाई पनि सच्याउने ढङ्गले, आफूलाई पनि दबाब दिने ढङ्गले संविधानमा केही व्यवस्था गरेका थियौँ कि बार बार सरकारहरू नढलोस्। अरू देशमा सरकार बने चलाउनका लागि, नेपाल देशमा सरकार बने ढलाउनका लागि भन्ने मनोविज्ञान बन्यो। त्यसैले हामीले संविधानमा के व्यवस्था गर्यौँ? चारवटा व्यवस्था गर्यौँ, जुन व्यवस्था अनुसार हाम्रो बनोस् या कम्युनिस्ट पार्टीको सरकार बनोस्, त्यो सरकारले पुरा अवधि काम गरोस्, अस्थिरता नहोस्, भनिएका सपनाहरू पुरा गर्न जिम्मेवार ढङ्गले लागुन्। काम गर्नलाई प्रधानमन्त्रीलाई होस् या चुनाव जितेको दललाई होस्, समय मिलोस्। हामीले त्यसैले संविधानमा निदो गर्यौँ कि 2 वर्षसम्म प्रधानमन्त्री बनेको कसैका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइन्न, एक। दोस्रो, प्रस्ताव जब 2 वर्ष पुरा भएपछि ल्याइन्छ, ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्री उल्लेख गरेर ल्याउने, 2। तेस्रो, अविश्वास प्रस्ताव एकचोटि आइसकेपछि फेरि 1 वर्षसम्म ल्याउन नपाउने, तेस्रो। अनि चौथो, जबसम्म संसदले विकल्प दिन सक्छ, विकल्प दिँदै गर्दाखेरि संसद विघटन नहुने, संसदले विकल्प दिँदै गर्दासम्म संसदले काम गर्न पाउने। आज विकल्पको खोजी गरियो कि गरिएन? प्रधानमन्त्रीले भन्नुभयो मलाई घेराबन्दीमा राखियो, काम गर्न दिइएन। घेराबन्दी भएको थियो कि थिएन?
कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले खोज्नुहोस्, जान्नुहोस्, भएको थियो र काम गर्न दिइएको थिएन भने ए आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँले काङ्ग्रेसलाई प्रतिपक्ष बनाउनु भएको थियो। एकपटक साझा आफै सोचिदिनुहोस्, के यो 3 वर्षको अवधिमा काङ्ग्रेसले काम गर्न नदिएको हो? काङ्ग्रेस कोटेश्वरको चोकमा समस्या गर्यो होला सभा गर्दै गर्दा, मलाई भनिदिनुहोस्, हे कोटेश्वरमा पसल चलाउने दिदीबहिनी दाजुभाइहरू, कोरोनाको कारण कोटेश्वर बन्द भएको भन्दा बाहेक के प्रतिपक्षी दलले एक दिन मात्रै पनि तपाईँको पसल बन्द गर्नुहोस् भन्दै कोटेश्वर बन्दको अपिल गर्दै आयो? कोटेश्वरको चोकमा टायर बालेर टायरको मुस्लोले तपाईँको अनुहारमा गाह्रो भएर टायरको धुवाँ पारी सत्तापक्ष र टायरको धुवाँ मारी प्रतिपक्ष के कोटेश्वरमा भयो? या देशभरि सुनिरहनुभएका कहीँ पनि के काङ्ग्रेसले त्यो खालको व्यवहार गर्यो? के काङ्ग्रेसले यो ढङ्गले काम गर्न नदिने अप्ठ्यारो पार्यो? आजको प्रदर्शन चौथो प्रदर्शन हो। 74 सालमा सरकार बन्यो, 75को साउनमा एउटा, 76को साउन भदौतिर अर्को, 77 सालको अस्ति मङ्सिरको 29 गते तेस्रो, र आज हामी चौथो, जम्मा 3 वर्षमा 4वटा प्रदर्शन गर्दैछौँ। के हामीले यो ढङ्गले कुनै असहयोग गर्यौँ, घेराबन्दी गर्यौँ? त्यसैले आज हामी यो चोकमा उभिएर सोध्न चाहन्छौँ, कोटेश्वरमा उभिएर सोध्न चाहन्छौँ, 165 निर्वाचन क्षेत्रमा उभिएर सोध्न चाहन्छौँ, जनतालाई सपना देखाएर मत लिएर, जनताबाट बहुमत लिएर, अझै बहुमत मात्रै होइन, दुई तिहाई झन्डै झन्डैको बहुमत लिएर हे सम्माननीय प्रधानमन्त्रीज्यू, जनतालाई दिएर बनाइएको थियो संसद आज कहाँ छ? हामी त्यो संसद खोज्नलाई यहाँ सडकमा आएका छौँ। प्रधानमन्त्रीज्यू, पार्टीभित्रको द्वन्द्वले विघटन गर्ने, आगामी दिनमा काङ्ग्रेसले बहुमत लिएर आउँछ अनि फेरि काङ्ग्रेसको द्वन्द्वले हामी विघटन गरौँ, फेरि कम्युनिस्ट पार्टीको बहुमत आउला विघटन गरौँ। यो देशमा वर्षै पछि चुनाव, यो देशमा गर्नुपर्ने अरू कर्म केही छैन। बालुवाटारमा लडाइँ गर्दै गर्दा ख्याल भयो कि भएन? खाडीको मुलुकमा 50 डिग्री सेल्सियसमा कसरी युवकहरू काम गरेर बसिरहेका छन्, सम्झना भयो कि भएन? त्यसैले यो बेलामा कसैलाई लाग्ला कि कमरेड केपी ओलीले घेराबन्दीमा परेर संसद विघटन गरे भन्दै गर्दा कमरेड केपी ओली पहिलो दोषी, कमरेड केपी ओली दोस्रो दोषी, कमरेड केपी ओली तेस्रो दोषी होइन। कमरेड केपी ओली सबैभन्दा महान दोषी, मुख्य दोषी। यो देशको शासन सत्ता चलाएर कमरेड केपी ओली ओली होइन, बोलीका रूपमा मात्रै परिचय बनाउनु भयो, बोल्न मात्रै जान्नुभयो। जान्दछु म पनि झापाको भएको नाताले विश्वप्रकाश शर्मा पनि झापाकै मान्छे हो। झापाको कुन गाउँमा उखानको बोट कहाँनिर छ भन्ने कुरो मैले पनि जानु होला, तर बोलेर मात्रै हुँदैन। प्रधानमन्त्रीजी केवल बोलीका रूपमा प्रस्तुत हुनुभयो, तर आज यो जे दुर्घटना भएको छ, यो दुर्घटनाको पहिलो दोषी कमरेड केपी ओली हो, यसको दोस्रो दोषी कमरेड पुष्पकमल दाहाल उर्फ प्रचण्ड हो, र तेस्रो दोषी भनेको यही क्षेत्रबाट निर्वाचित भएका कमरेड माधव नेपाल हो। उहाँहरू कसैले पनि दोषबाट मुक्ति भन्ने कुरालाई नसोच्नलाई म अपिल र आग्रह गर्न चाहन्छु। छुट्याएर नहेर्नु होला, कसैलाई भ्रम नरहोस्, काङ्ग्रेस ओलीसँग उभिनेछ, प्रचण्ड माधव नेपाललाई बाई गर्नेछ। कसैलाई भ्रम नरहोस्, काङ्ग्रेस प्रचण्ड माधवसँग एक ढङ्गले सडकमा जानेछ, ओलीसँग दूरी हुनेछ। हामी न ओलीसँग नजिक छौँ, न हामी प्रचण्ड माधवसँग नजिक छौँ, हामी नजिक छौँ त नेपाली जनतासँग नजिक छौँ, काङ्ग्रेसको झन्डासँग नजिक छौँ, काङ्ग्रेसको सिद्धान्तसँग नजिक छौँ। त्यसैले हामी जान्दछौँ कि अहिले यो बेलामा स्मरण गराउनुपर्छ, ए कमरेडहरू, काङ्ग्रेसले त पहिले भनेको थियो वैशाख 17 गते 2076 सालमा निर्णय, 77 सालमा निर्णय गरेर आजभन्दा 9 महिना अगाडि हामीले निर्णय गरेर भनेका थियौँ, 8-9 महिना अगाडि वैशाख 17 गते जब स्वास्थ्य सामग्रीमा सम्म भ्रष्टाचार भयो, हामीले निर्णय गरेर भन्यौँ कि कमरेड केपी ओलीको सरकारले शासन गर्ने नैतिक र राजनैतिक आधार गुमाइसकेको छ। तपाईँहरूलाई लाग्ला काङ्ग्रेसले भन्यो तर हटाएन किन? काङ्ग्रेससँग हटाउने गणित थिएन। काङ्ग्रेसले जिम्मेवार ढङ्गले यो मात्रै भन्न सक्थ्यो कि केपी ओलीसँग शासन गर्ने राजनैतिक र नैतिक आधार छैन। त्यो छैन भनिसके पछाडि विकल्प खोज्नुपर्ने कर्तव्य नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको थियो। म सम्झिन्छु कमरेड माधव नेपालले संसदमा गुनगुनाउनु भएको, मेरो देश डुब्न लाग्यो, कोही माझी बचाइदेऊ। कमरेड माधव नेपाल, तपाईँले मैले बोल्दै गरेको आवाज तपाईँको घरसम्म पुग्दैछ भने पुगेकै क्षणमा गुनगुनाइदिनु होला, फेरि पुगेको छैन भने मिडिया पढेर फेसबुक लाइभ हेरेर सम्झिदिनु होला के तपाईँले भन्नुभएको होइन।
संसदमा उभिएर बोल्दै गर्दा 1.5 वर्ष अगाडि मेरो देश डुब्न लाग्यो, कोही माझी बचाइदेऊ, अनि 1.5 वर्षसम्म डुब्न लागेको दिन गन्दै गन्दै अहिले डुबिसक्यो, तपाईँको सरकारले डुबाउनतिर लाग्यो, अनि बल्ल हामी यहाँ छौँ भनेर रत्नबारको सडकमा आइपुग्ने तपाईँ। त्यसैले दोष माधव नेपालजीले दोष लिनुहुन्न भन्ने कुरो बिल्कुलै होइन। त्यसैले।